हेलो गाइज, गुड मर्निङ, नमस्ते, टासी देले। आज चाहिँ हाम्रोतिरको मौसम चिसो चिसो छ है। अनि अहिले चाहिँ हाम्रोतिर चाहिँ आलु रोप्ने सिजन चलिरहेछ। अनि आज चाहिँ म मामा पापा भएर चाहिँ आलु रोप्न लागे। अहिले चाहिँ हिमालतिरको मौसम चाहिँ चिसो चिसो छ के, किनभने अहिले चाहिँ हिउँ पर्ने सिजन हो नि त। अब पुस माघमै चिसो भएन भने त कहिले चिसो हुने हो र भन्ने जस्तो नि। अनि त्यही भएर एकदम चिसो छ, न्यानो न्यानो लुगाहरू लाएर बस्नु परेको छ। अनि हजुरहरूकोतिर नि कस्तो छ? हजुरहरूकोतिर पनि चिसै होला सायद। हजुरहरू पनि न्यानो न्यानो लुगा लाएर बस्नु होला, आफ्नो ख्याल राख्नु होला। आलुबारी खन्दै हो हाम्रो मामा पापा।
हजुर, आलुबारी खनेको। अब यो माघ महिनामा रोप्नुपर्छ कि आलु।
ए।
यसो पेट पाला गरे पनि यहाँ मित आमाकोमा यसो खेताला आएको।
मित आमा चाहिँ मामा।
हजुर, राम्रो दिन्छ नि बुढो मान्छेले।
मित बाउलाई भन्नु न। तेङनाङ इ।
तेङनाङ।
नाङ्गे खुरी।
तेङनाङ।
आलुबारी खनिसकेर नि पापाले चाहिँ मल पुऱ्याउँदै हुनुहुन्छ। यसरी खनेपछि चाहिँ यो छेउछेउमा चाहिँ, उता उता चाहिँ पुऱ्याउनु पर्दैन मल। यहाँ छेउछेउमा चाहिँ अस्ति गोठ बस्नै मिलेन नि त, धेरै चिसो भएर, त्यही भएर चाहिँ मल पुऱ्याएको, नत्र गोठ राखेर गोठ सार्दै पुऱ्याउँछौँ हामी चाहिँ। यहाँ छेउमा नभएर मात्रै हो। अनि अब मल खनिसक्यौँ, अनि त्यसपछि लगभग खनिसक्यौँ, त्यसपछि अब पापाले मल पुऱ्याउनु भयो। अनि अब चाहिँ आलुको बिउ बनाएर अनि आलु रोप्ने हो। यहाँ चाहिँ यति छ बाँकी रोप्नुपर्ने, यहाँ पनि यतातिर पनि रोपेकै छैन। अब आज रोप्ने हो यतातिर सबै दुईजना भएर, म र मामाले, पापाले पनि, हामी तिनजना भएर।
मामाले चाहिँ आलुको बिउ अब आलुको बिउ बनाउन लागेको अरे क्या। यति निकाल्नु भएछ आलु चाहिँ। यो चाहिँ यसको बिउ भनेको चाहिँ यसको यो टुप्पो टुप्पो मात्रै काटेर रोप्नुपर्छ। यो फेद चाहिँ खाने हो, मान्छेले खाने हो, मान्छेले खाइसक्यो भने गाईलाई दिने हो। हाम्रोतिर खासै खाने मान्छे नै हुँदैन अहिले त आलुको बिउ। पहिलातिर चाहिँ आलुको बिउ साट्ने मान्छेहरू टन्नै आउँथ्यो, आजकल पनि आउनु त आउँछ, तर पहिलाको जस्तो चाहिँ, पहिलाको जति चाहिँ नआउने। कस्तो राम्रो पलाएछ। मामा चाहिँ आलुको बिउ बनाउँदै हुनुहुन्छ। किन आधी आधी पार्नुभएको?
यो आँखा चाहिँ चिरा पारेको नि।
सानो भएर?
ठुलो भएर आलु।
आलु ठुलो भएर, आलु सानो भएर चाहिँ भन्नु न।
आलु ठुलो भएर यसरी काटेको। ठुलो चाहिँ यसरी काट्ने हो।
अनि यसरी चिरा पार्ने हो, अनि फेरि चाना खाने।
यत्रो रोपेको हुन्छ है मामा, तर कत्रो धेरै फल्छ नि।
अनि हाम्रो खेती नै आलु हो। अनि
आज यति रोपिसक्छ कि अझै अरू पनि
हेर्नुपर्छ त्यो अब रोप्दै जाँदा कति रोप्नु सक्छ।
यसरी होइन त आलुको बिउ बनाउने मामा।
बिउ बनाइसकेर नि बारीतिर लाग्यौँ हामी त आलु रोप्नलाई।
मेरो आमा चाहिँ आलु रोप्दै हुनुहुन्छ है। आजको मौसम चाहिँ फेरि यस्तो छ, हिउँ पर्छ होला हौ हाम्रोतिर त। कस्तो अँध्यारो देखेको आज त, छ्या दिनै अँध्यारो भएर होला नि। यसरी नै होइन त आलु रोप्ने मामा, यसरी नै हो। आलु रोपिँदैछ है गाइजहरू।
अघि बनाएको चाहिँ सकेर नि फेरि हामीले त अर्को बिउ पनि बनाउनु थाल्यौँ है। मामाले बनाउँदै हुनुहुन्छ।
यो चाहिँ आलुको बिउ, यो चाहिँ होइन नि, यो चाहिँ के हो फेरि? यो पनि आलुको बिउ, यो पनि आलुको बिउ।
डाक्टरले सिकाउँछ नि त।
किन यो चाहिँ यहाँ छान्नु भएको?
रातो चाहिँ माथि पार्ने, सेतो चाहिँ उँधो पार्ने, अनि त्यो टोकरी चाहिँ यसो घुमाएपछि आफै आउँछ।
आलुको बिउ यो चाहिँ बनाउने, यो चाहिँ पकाएर खाने। फेरि आलु त कति खानु, बिहान बेलुका आलु मात्रै, मान्छे नै आलु भइसक्यो आलु धेर खाएर।
अनि त्यस्तो गरेको त
अनि फेरि हिँड्यो आलु रोप्नु बिउ बनाएर नि कोदालो बोकेर बारीतिर। उताको चाहिँ सक्यो अघि, अब यहाँदेखि यता रोप्नुपर्छ,
आलु पनि ल्याउनु हो कहाँ किचेङा?
यता यता।
हे कोदाली अरे क्या हल्ला चाहिँ बढी होला नि फेरि मेरो चाहिँ। आलु ल्याउनु के भनेको? यता त अनि फल्सिङ पनि गर्नुपर्ने होला। आलु बारीमा हो, आलु बारीमा।
आज मौसम खराब भएकोले कालो तुवालो लागेको छ।
हाम्रो गाउँतिर चाहिँ आलु यसरी रोपिन्छ है गाइजहरू।
हजुरहरूकोतिर कसरी रोप्नुहुन्छ कमेन्ट गर्नुहोस् है। यसरी नै होला तर सबै ठाउँमै आलु रोप्ने तरिका त। यो अगाडिको भाँडा चाहिँ फेरि ढुङ्गाहरू भेट्यो भने के केहरू हाल्ने।
हाम्रो चाहिँ सक्न लाग्यो आज चाहिँ। आज यति रोपेको हो नि त हामीले, यति यो कालो भाग जति आज रोपेको। अनि आजको चाहिँ सक्न लाग्यो। अब आज चाहिँ हामीले यति मात्रै रोप्ने भनेको। म लाउँछु। अब त साँझ परिसक्यो। अनि रोपिसक्यो भन्दैमा सेल चाहिँ यसरी फालिदिनु हुने त मामा? त्यही त भोलि चाहिन्छ नि, के तरिकाले फालिदिनु भएको त? त्यता त मैले रोपिसक्यो त्यहाँ।
यहाँसम्म चाहिँ रोपेको।
ए के त्यस्तो। अब लास्ट आजलाई लास्ट लास्ट मामाको हातमा छ, त्यो सकेपछि नरोप्ने, अझ यति मात्रै नि मामा। अनि कस्तो भयो त हजुर? भोलि सक्छ रोपेर? कहिले सक्छ त? कति दिन भयो हाम्रो आलु सुरु गरेको?
सुरु गरेको 3 दिन भयो।
ए ए रातो चाहिँ गरे नै। अब आजलाई यति नै।
यति।
हस्, अनि रोतुक सुग्याक्सिन गर्यो? मेरो मम्मी तरुनी हुनुहुन्छ नि त, खै यसो गरौँ न। मेरो मामा
तरुनी हो नि म।
फर्किनु भयो काम सकेर, साथी त घर कोदालो लिएर।
आज चाहिँ म र मामा दिनभरि आलु रोप्यौँ, थाक्यो पनि। अनि आजलाई चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching. थुचिछे। Please subscribe.